तपाईँहरू सम्पूर्णजनालाई जय मसीह अनि नमस्ते। आज चाहिँ यो घरको कामहरू छ, धेरै कामहरू यताउति भइरहेको छ। अब मेरो ठुलो छोरी यता उता सेवामा गइरहेको छन्। अनि यहाँ कपडाहरू, यत्रो कपडाहरू पनि छ। यो कपडा त अब सानो नानीले धुन सक्दैन होला। अनि यहाँ पनि यो कोठा भयो, यहाँनिर सरसफाइहरू गर्नु छ मेरो कोठा रुममा होइन। यतापट्टि यस्तो काम छ। नानी यहाँ गरेर, नानी आज यो काम सबै सक्ने हो तिमीले, एक्लैले गरिदिने हो आज? मेरो नानी चाहिँ कति वर्षको भयो तिमी? 10 वर्षको नानी। ल हेर्नुहोस् यो कामहरू छ। आज चाहिँ यो सबै कामहरू दिदीले यस्तो गर्दै हिँडेको छ। अनि सबै अब यहाँको सरसफाइहरू गरेर अनि किचनहरू भाँडाहरू पनि मस्काउने हो तिमीले नै? सबै गर्ने आफै? आज आफै हानिदिने? ल म दिउँसो त्यसो भने आज काम सकेर मेरो छोरीले आज म जे भन्ने त्यही खुवाउने ल। ओके। अनि यता किचनमा यहाँ भाँडाकुँडा छ। किचनहरू पनि यस्तो छ है, गान्द्राङ गुन्द्रुङ फोहोर अब सबै छ है। यो पुछपाछ सरसफाइ सबै गर्नुपर्छ। यहाँनिरको यस्तो छ है सबै। सब कामहरू चाहिँ अब आज नानीले गरिदिन्छु भनेको छन्, गर्छु भनेको छन् है। ल सबैजनाले नानीको लागि पनि यसो प्रार्थना गरिदिनुहोस्, अरू सबैले यसो आशिषको मागिदिनुहोस् है केटाकेटीलाई। यसरी काम गर्छु भनेको छन् आज घरको। अनि अरू बेला पनि गर्ने नै भन्ने गर्छन्, अलिअलि अलिअलि त गर्छन् अरू बेला पनि, तर आज चाहिँ एक्लै भएको कारणले गर्दा घरमा म पनि ड्युटी जाँदैछु। अब अघि मैले तपाईँहरूलाई घरको काम मात्रै यो नानीलाई गर्नु है भनेर अराएर हिँडेको थिएँ। अहिले चाहिँ खानापिना पनि रेडी गरेको रहेछ। सब्जीहरू चाहिँ हिजोकै थियो, दालहरू तताइवरी अनि खाना बसाएको रहेछ छोरीले। यो खाना यति राम्रो मजाको बनाएको छ, कहिले सिकाएको पनि थिएनौँ, देखाएको पनि थिएन यो नानीलाई। अनि नानी, अनि भात त मैले बसाउनु भनेको थिएँ नि त, अनि पकाइदिएको? हँ? अनि त्यसो गरेर त ग्यासमा त खतरा हुन्छ नि त छोरी, यसरी ग्यास चलाएर ग्यासहरू बाल्न आउँथ्यो? अन्त चियाहरू त बनाइराख्ने नानी हुन् र पनि आज खानापिना रेडी गरेको रहेछ यो नानीले है। सबै कुराहरू फ्रिजमा थियो, तताइवरी खाना चाहिँ एकदम ताजा बसाएर चिटिक्क परेर पस्किँदैछन् पनि खाना अहिले उसैले दिँदैछन् मलाई पस्केर। नानी चाहिँ 10 वर्षको। ल तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस्।